हम्किँदै न।
पैसा गाइस, पैसा। अहिले अलिक काठमाडौँमा गर्मी बढिरहेको छ कि
अलिकति हम्का त।
हकाउनलाई मैले खुत्रुको एउटा पैसा झिकिरहेको छु।
आज मेरो साथीले चाहिँ फुड्की खोज्दै, फुड्की भनेको चाहिँ फेरि त्यो के अरे खुत्रुके फोड्दै छिन् है।
खुत्रुके पैसा जम्मा गर्ने
पैसा जम्मा टन्न गरेको छिन्, खुत्रुके फोड्दै छिन्।
टन्न त गरेको छैन, कति महिनादेखि गरेको मैले अलिअलि।
त्यो छ मालामाल छ है त्यहाँ।
अब हेर्नु
त्यहाँ मेरो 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 पकेटमा कहिले पैसा हुन्न त्यो।
सबै अनुको पैसा चोर्दै जम्मा गरेको पैसा हो गाइस यो।
फोडिन है फोडिन,
कसरी फोड्ने हो? म त अलिक भुर्की फोड्न आउने गाइस। अब भुर्की
सबै मेरै पैसा हो त्यो।
अनुपको पनि हो, मेरो पनि हो। मलाई कता कता जाँदा टिका लगाएर पाएको पैसा नि हुन्छ है।
छैन होला हौ, मेरै होला सबै।
सबै हजुरको पैसा मात्र हो।
सेभ वाटर ड्रिङ्क के हो यो?
बजार ड्रिङ्क छ्याङ गाइस, पानी चाहिँ बचाउनु होला छ्याङ खाएर।
छ्याङ बाफरे। ड्रिङ्क बियर है, बियर ए बियर रे।
छ्याङ हो छ्याङ, यस्तो गर्मीमा छ्याङ खानु पो मजा आउँछ नि।
आमामामा, राम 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 राम।
अलिक मैले यो फोड्ने कुरा चाहिँ राम्रो लिएर बसिनँ छु क्या, होइन?
त्यसको पैसा त मालामाल निस्किँदैछ त, पैसा त मालामाल निस्किरहेको छ त।
तर 1500 फेरि छैन नि यसमा, खुजुरा 150 मात्र हो है फेरि।
कहाँ सय हजारको नोट देखिसकेँ मैले। ऊ यहाँ यो हजारको नोट हो नि, यो हजारको नोट छ त्यहाँ।
हजारको त हजारको अलिअलि चाहिँ छ, हजारको भेट्दै भेट्दिनँ थिएँ कि अनुपमा कहिले काहीँ।
सबै ऊ 500 देखिसकेँ मैले त्यहाँ।
तर धेरै जस्तो 500 50 100 मात्र छ,
राम राम, पैसा हेर, पैसा त राम राम, मेरो त सबै लुट्या रहेछ।
धेरै जस्तो 150 छ। हजुरको पैसा लुटेर सबै यहाँ जम्मा गरेको
खल्तीमा पैसा किन हुन्न भन्थ्यो त, त्यही यस्तो रहेछ।
मैले जम्मा पनि त अब हाम्रै लागि गरे हो नि त। सो गाइज, बुढाको पैसा चोरेर खर्च चाहिँ नगर्नु होला, जम्मा गर्नु होला सबैजनाले। जम्मा गऱ्यो भने यसरी मालामाल भइन्छ।
भनेपछि मेरो खातामा त जम्मा हुन्छ होला नि।
हजुरको खातामा त जम्मा हुनु, मेरो खातामा त जम्मा।
अब कहाँ त्यस्तो भन्न पाइन्छ, यत्रो पैसा भएपछि।
तर हेर्नु न, मैले सुरु सुरुमा चाहिँ 5-10 रुपियाँ पनि जम्मा गरेँ कि, त्यो धेरै भयो कि 5-10 रुपियाँ चाहिँ, किनकि त्यो केही तरकारी किन्यो, बजार गऱ्यो, अनि फेरि त्यो खुजुरा 5-10 आउँथ्यो, अनि मैले यसमै जम्मा गर्थेँ कि। ल यति मात्र रहेछ है गाइस।
आमा टन्नै हेर्ला, ओहो पानी हान्नुपर्छ क्या आज।
तर 100 र 50 मात्र धेरै छ। म गर्छु है त,
राम राम, एक झोला भइसक्यो। गन त गन कति छ।
पहिला पैसा छुटाउनु पर्यो होइन। मलाई कस्तो मजा आउँछ कि खुत्रुकेको पैसा
ए पैसा छुट्याउने पहिला
100 100 50 50 छुट्याउनु पर्यो नि पहिला त। पहिला पहिला कति मजा आउँथ्यो नि खुत्रुकेमा पैसा जम्मा गरेर। तर पहिला पहिला त यसरी निकालेरै सकाइदिन्थेँ मैले त, पैसा जम्मा गर्ने अनि पालबाट निकाल्ने कि, त्यसरी सकिन्थ्यो पालबाट निकालेर।
ल्यान्ड पैसा पालबाटै। राम राम, पैसाको त पहाड छ त यहाँ त।
तर 5 10 20 मात्रै धेरै छ कि, मैले त्यो धेरै 5 10 20 चाहिँ नजम्मा गर्नुपर्ने थियो जस्तो लागिरहेछ अहिले चाहिँ।
कहाँ 5-10 बाट त अब 100 हुन्छ नि, 100 नै दे.
100 100 चाहिँ गर्नुपर्ने थियो अलि धेरै। पछि बल्ल मेरो बुद्धि आयो कि अलि 100 100 गर्न थालेँ।
एसआइपी त यहीँ गरे हुने रहेछ घरमै।
हजुर, कस्तो एसआइपी भनेको
एसआइपी खै एसआइपी भन्ने छ नि, खै के चाहिँ पैसा बचतै गर्ने सहकारी जस्तै, तर ब्याङ्कमा महिनाको।
के हो? अब त्यो ब्याङ्कमा गर्नु र यसमा गर्नु त्यति एउटै नै जस्तो लाग्छ मलाई। खुत्रुकेमा आफै सुई सुई गरिराख्यो, अब खुत्रुके ब्याङ्कमा जाऊ पैसा हाल, त्यो त झ्याउ भयो नि त। बरु यसै खुत्रुकेमा जम्मा गरेको र एकैचोटि लगेर ब्याङ्कमा हालिदियो, 5-6 महिनामा गऱ्यो, 6-6 महिनामा।
त्यो पनि
अब अलि धेरै जम्मा गर्ने साथीभाइहरूले चाहिँ अब चाँडचाँडै पनि गर्न सक्नुहुन्छ, मैले फेरि अलिअलि खर्च पनि भइहाल्छ फेरि मेरो हातमा चाहिँ।
राम्रो।
त्यस्तै हुन्छ गाइस, के गर्ने।
ल गाइज, अब कति हुन्छ हामी गनेर ट्याक्क भन्नुपर्छ क्या है। 100 100को नोट उसले काउन्ट गर्दैछ अहिले। 100 100 100 100,
हजारको त धेरै छैन कि मसँग, मलाई थाहा छ, मैले त हजार धेरै हालेको छैन। हेर्ने गाइस, हेर्ने पैसा त 100 100को यति भएको छ, अझै हुँदैछ बिस्तारै।
बाफ्रे, 50 50को नोट।
हजुरले अब यी 500को यहाँ देख्दैन,
ओ 500को नोट, दुईवटा हजार, ल 500।
1500को त धेरै, हजारको धेरै छैन कि। मेरो बिल्ला नहाल्नु न, अनु कस्तो बिल्ला हाल्नुहुन्छ यार।
तिमी त धनी मान्छे हो नि।
गाइस, मैले 1500को साँच्ची नै राखेको छैन है, मैले 100 100को मात्र राखेको।
2550,
मेरो अनुपले बिल्ला हान्दै हुनुहुन्छ। अहिले हजार हजार चोरेको भए त मलाई फेरि गाली खाइहाल्थ्यो होला नि त।
50 कति रुपियाँ होला त?
होइन धेरै छैन, छैन, यहाँ छ र छैन, छुट्ला नि फेरि।
छैन नि त्यहाँ।
यी 500को अझै एउटा पनि रहेछ।
म भन्छु नि 500 हजार छ क्या यहाँ भनेर।
धेरै त छैन, 3-4 हजार होला, 500 हजारको।
कति हो भने त 3-4 हजार भने यहाँ हो त नि।
100 र 50को चाहिँ मैले अलि राखेको थिएँ कि, मलाई याद छ त्यो चाहिँ। यो सुरुमा खासमा 5-10 रुपियाँ पनि नराख्नु पर्ने थियो कि मैले।
ठिकै छ नि पैसा।
5-10 रुपियाँ चाहिँ अलिक चान्चुन धेरै भयो क्या, 150 राख्नुपर्ने रहेछ त्यसको सट्टा पनि है।
सुरुवातै त्यहाँबाट हो नि। कति छ खोल्दा खोल्दा हातै गल्छ क्या।
भुटी चाहिँ खासमा त्यो 5, 5, 10, 20ले नै भर्यो के।
सिक्का त एउटै रहन्छ खासै।
सिक्का त मैले हाल्दिनँ नि। सिक्का त आजकल खासमा खासै कसैले दिँदै पनि दिँदैन के, त्यो
50मा सिक्कै पाइँदैन।
पसलमा पनि रिटर्न गर्दाखेरि
1 रुपियाँ 1 रुपियाँ ठाउँमा एक चक्लेट दिन्छ नि यार।
चक्लेट दिएर बरु टुङ्गाइदिन्छन्।
त्यही त भन।
सो गाइज, हजुरहरू पनि यसरी जम्मा गर्न सक्नुहुन्छ हजुरहरूले पनि पैसा होइन।
जम्मा गर्नलाई हाम्रो खुड्की खाली छ।
अब यस्तो फुटेको खुजुरीमा कसले हाल्नु हो?
म टालिदिन्छु नि,
फेरि टालेर त्यो चाहिँ फेरि टाल्यो भने त म निकाल्न सजिलो भयो भने फेरि म निकालिहाल्छु के।
अनि निकाल्छु।
यस्तो नराम्रो बानी छ नि फेरि। 100 रुपियाँ त भयो, अब कति भयो? ल गाइज, मेरो 100 100 100को हातमा अटिने गाइज, हेर्नु है पैसा।
हातमै अट्दैन, हातमै अट्दैन है, हातमा अट्दैन।
यो म भोलि जाँदैछु ब्याङ्कमा डिपोजिट गर्ने फेरि। 50को भयो, अब 50को है त। हजुर 50को गर्दै हुनुहुन्छ?
म 50को गर्दैछु।
ल ल, अलिअलि भए पनि यसो अनुपको गोजीमा लुगा धुँदा के फेरि गाइज, लुगा धुँदा ओर्दा प्यान्टहरू यसो मेसिनमा हाल्दाखेरि चाहिँ यसो गोजी चेक गरेर हालिदिन्थेँ, अनि हाल्दाखेरि अलिअलि पैसा यसो
पैसै नहुने अब ढुक्क भएर पसल गयो, ल घट्यो, पैसै छैन यार, पैसै नहुने।
अनि गोजीमा पैसा देख्ने बित्तिकै खुत्रुकेमा हालिहाल्थेँ कि। के गर्ने गाइज, अलिअलि जम्मा गर्नै पर्यो, बुढाको चोरेर भए पनि हुन्छ।
20को गरे म 10को गरिदिन्छु है त। सब बुढीहरूले सब बुढाको चोर्दा नि त्यो नाङ्गै हुँदो रहेछ नि बुढाहरू।
म 20को गर्छु। नाङ्गे भए पनि मैले हजुरलाई फेरि अब देखाएँ नि त मैले कहाँ राखेको रहेछु मैले मेरो पैसा भनेर।
मेरो पैसा रे
हजुरको पैसा, हजुरको सबै पनि हजुरको पैसा होइन है, त्यही पनि मैले आफू पनि जम्मा गरेको अलिअलि।
सबै मेरो, सबै मेरो यो सब यहाँ।
हजुरको त केही होइन, अलिक 1500 त हजुरको होला, 2000 चाहिँ मैले आफै पनि हालेको थिएँ।
मलाई त लाग्छ यो 5-10 बाइक सबै मेरै हो जस्तो लाग्छ मलाई यहाँ।
मेरो चाहिँ हुँदैन नि,
5-10 रुपियाँ बाइक सबै मेरो हो जस्तो लाग्छ यो।
त्यस्तो पनि होइन, मैले आफै गरेको। अहिले मैले यति जम्मा नगरिदिने भए हजुरको जम्मा हुन्थ्यो त ल, यति पैसा कहाँ जान्थ्यो जान्थ्यो, हराइसक्थ्यो, कति कता के खाएर सकिसक्थ्यो।
कहीँ जान्न थियो, कहीँ जान्न थियो नि, ब्याङ्कबाट पैसाले कम निस्किन्थ्यो नि। अब पैसा जाने घरमा ब्याङ्क गयो फेरि पैसा झिक्नु परेन नि।
त्यस्तो पनि हुन्न नि।
नाङ्गै बनाइदिने रहेछ यार केटीहरूले त।
खुबै
हो इ ल
10-5को धेरै हालेको छु कि मैले, बेकार हालेको छु 10-5को, यत्तिकै खुत्रुके भरियो नि त।
गर्न चाहिँ मजा आउँछ होला। यो मिलाउन त झ्याउ लाग्दो रहेछ।
अलिकति मिलाउन पनि पऱ्यो नि त।
यो पशुपतितिर त कति आउँछ नि भेटीहरू के है, कसरी गन्छन् होला है, यति यति हुन्छ होला नि एकै दिनमा त।
मन्दिरमा है पूजा गर्ने ठाउँमा।
अँ पशुपति 5 जना
पहिला हाम्रो घरमा मन्दिर हुँदा नि यस्तै पैसा शिवरात्रिहरूमा कति मजा आउँथ्यो, पैसा उठाएर लिएर आउने।
हो।
अनि हजुरमुवाले चाहिँ हामीलाई कन्या केटीहरूलाई तिमीहरूले राख भनेर दिनुहुन्थ्यो कि मलाई र दिदीलाई।
ए बेटी ए अँ
तर दिदी त अब धेरै बसिनँ, दिदीको त चाँडै बिहा भइहाल्यो, मैले खानु पाएँ कति धेरै मन्दिरको पैसा। अनि तर मैले पनि खाँदिनँ त्यस्तो खाने भनेर कपी पेनहरू यस्तै किन्थेँ।
कसो चाहने
अनि अलिअलि पैसा मन्दिरकै होइन मन्दिरकै कामका लागि धुपबत्ती तेल यस्तो यस्तोको लागि युज हुन्थ्यो, त्यत्तिकै अलिअलि मैले पनि लैजान्थेँ।
चितौरा सितौरा धुपबत्ती किनिदिने होला। अनि त्यो राम्रो हो नि त। अँ अब के अरे म काट्नेले हात चाटिहाल्छ नि अलिअलि।
मैले पूजा गर्थेँ नि त मन्दिरमा सधैँ, अनि
अनि त्यसको
साँझबत्ती बाल्थेँ। बिहान चाहिँ पूजा गर्न उठ्नै मन लाग्दैन थियो।
हेर बिहान त कसले गर्थ्यो त अनि?
बिहान ड्याडी मम्मी
ए
धेरै जस्तो मम्मी ड्याडीले गर्नुहुन्थ्यो। हजुरबुवा हुँदासम्म हजुरबुवाले गर्ने त्यस्तै हुन्थ्यो।
ए ए हजुरआमा पछि त मम्मीले, ए के अरे ड्याडीले
ड्याडी मम्मीले पनि गर्नुहुन्थ्यो कहिलेकाहीँ।
त धेरै जस्तो ड्याडी
आजकल त पुरै ड्याडी झन्।
ड्याडी धेरै धर्म कर्ममा इन्ट्रेस्ट,
हाम्रो ड्याडी त खतरा हो नि फेरि धर्म कर्ममा त एकदमै धेरै
धर्म कर्ममा इन्ट्रेस्ट। मलाई चाहिँ पैसा गर्नमा इन्ट्रेस्ट।
मजा आउँछ कि है पैसा गर्न।
गर्न त बाँकी नै छ नि।
भर्खर त मिलाउँदैछु।
यो 5को नोट त के हो, यो त सडेछ खुत्रुके भित्रै सडेछ यार।
कुत्रुके भित्रै सडेछ।
यस्तो नि हुन्छ कहाँदेखि 5को नोट, ल यस्तो पुरै सडेछ, यस्तो नि हुन्छ।
राम्रै छ नि,
ल
राम्रै छ भो।
कसरी सर्छ यार पैसा त,
अनुपले बिचरा कहाँ गयो, मेरो गोजीको पैसा निकालेको श्रद्धा छ भन्नु थियो होइन भन्थ्यो त्यसै। यहाँ पो आउँदो रहेछ अनुपको पैसा त।
पैसा सब यहाँ हुने क्या।
ओ my God, त्यस्तो पनि होइन फेरि, सबै त हजुरको होइन, फेरि हिरो नबन्नु सबै हजुरको भनेर।
स्योर मेरो हो यो सब। म यहाँ यसमा हेर्दा त नेपाल राष्ट्र ब्याङ्क भन्ने मेरै नाम छ,
वाउ,
छ कि छैन हेर त। एउटा पैसामा नेपाल राष्ट्र ब्याङ्क छैन भन्ने चाहिँ ल मेरो होइन
सबैमा हुनु पऱ्यो नि नेपाल राष्ट्र ब्याङ्क त।
भनेपछि सबै मेरै रहेछ त होइन।
हो हो, हजुरकै हो त। 10 रुपियाँ त्यहाँ भयो। अब 5 5को मलाई झ्याउ लाग्छ कि फेरि।
10 यहाँ हालिदियो। गर्नु पऱ्यो नि, गर्नु पऱ्यो
पहाड पहाड मिलाएर पैसा राख्नुपर्छ। मलाई ड्याडीले पहिले धेरैचोटि सिकाइसक्नु भएको थियो कि त्यो पहाड यसरी।
के पहाड पहाड।
हजुरले कसो पैसा राख्नुभयो?
म त जस्तो भेट्यो त्यस्तै हालिदिन्छु।
के पहाड एउटा यसरी यसरी के एउटै साइडबाट पैसा राम्रो देखिन्छ नि त त्यसरी राख्दाखेरि।
किन त्यस्तो
हो, ब्याङ्कमा जानु त कस्तो राम्रो मान्छे यसरी पैसा दियो भने
र खुसी हुन्छन्
खुसी हुन्छ नि। हो कि होइन गाइस भनिदिनु त, अनुपलाई थाहा नै छैन। यसरी पहाड पहाड यो एउटै लाइन मिलाएर राख्नुपर्छ होइन पैसा।
हो?
हो।
म त जस्तो मिल्यो त्यस्तै हालिदिन्थेँ।
ल अब यो 100को पहिला गर्छु है म।
राम राम।
100 त अलिक धेरै छ क्या।
यो कपीमा पनि नोट लेख्नु पऱ्यो नि त, कतिवटा सही छ।
नोट लेख्नुपर्छ। त्यही ब्यागमा छ मेरो कपी, ऊ पर चार्जमा छ मेरो मोबाइल।
खै कहाँ छ तिम्रो मोबाइल कहाँ छ? चार्जमा छ, चार्जमा लिएर आउँछु है त म। या
अनुप मेरो मोबाइल लिनु जानुहुन्छ गाइस।
ओहो नयाँ चार्जर,
नयाँ चार्जर किनिदिनु भएको छ आज मलाई अनुपले। अनि मलाई आज अर्को इयरबड, त्यो के भन्छ कानमा लाउनेलाई Bluetooth earphone, sorry Bluetooth earphone पनि किनिदिनु भएको छ।
Bluetooth न नोटमा राखेर त अब कति कति पैसा हुन्छ गर्नुपर्छ नि त। 100 हजारबाट काउन्ट गर्नु थाल्यो नि त।
ल ल हुन्छ, 1000 धेरै छैन, तिनवटा दुईवटा हजार होला,
हजारबाट काउन्ट गरेर यार,
बिल्ला हुन्छ मेरो।
हजारबाट गर अनि 500 गर,
ल
अनि नोटमा लेख त हजार कतिवटा छ।
1000
पक्का यो 5को पनि म यसलाई ऱ्यापअप हानिदिइहाल्छु, सकिन आँट्यो।
1000 इन्टु 2 लेख्छु है।
इन्टु 2 होइन, Equals to.
1000 is equals to 2।
नोटमा त बसिहाल्छ नि।
1000 is equals to 2 छ होइन। कति छ 1000? दुईवटा छ। अनि 500, 500 कतिवटा छ?
हेर त,
500 तिनवटा होला है।
हेर गर्नु गर्नु होइन, गरिसकेपछि एक साइडमा राख्थ्यो के के तिनवटा ल।
1 2 तिनवटा हो 500। मलाई त त्यो यादै छ कि 1000 500 कतिवटा रहेछ भनेर। हो 100 चाहिँ मलाई थाहा छैन, 100 त राम्रैसँग गर्नुपर्छ, अलिक धेरै छ 100 त। यो 100 गर्नुमै
अनि भोलि त्यहाँ ब्याङ्कमा जम्मा गर्न सजिलो भयो नि त।
1 2 3 4 5 6 7 8 9 10 11 12 11 12 13 14 15 16 18 19 20 21 22 23 24 25। Oh my God, 25वटा रहेछ है। 20 चाहिँ 10 चाहिँ कतिवटा रहेछ अनु? 10 चाहिँ
है 5 गरिदिन्छु ल म।
हजुरलाई फेरि यो पैसाको एलर्जी भयो होला है
होइन छैन, पैसा जाने भएर यसले
धुलोले। 1 2 3 4 5 5 चाहिँ कतिवटा छ ल गनिदिनु त।
सबै बिग्रियो फेरि। मलाई पैसै गर्न आउन्न क्या फेरि।
म त एकचोटिमै हो झ्याम झ्याम।
हो यो पनि गन्दैन नि त। मलाई पैसै गर्न गाह्रो लाग्छ गर्न चाहिँ।
2 3 4 5।
मलाई पैसा उडाउन चाहिँ मजा लाग्छ, गर्न चाहिँ गाह्रो लाग्छ। पैसा बाफ्रे, 1000 इन्टु 2 क्यालकुलेट गर्न लागेन।
होइन
1000 into 2 2000, 1000 into 2 2000।
त्यो नगरौँ, यो होइन 2000 र यो नगरौँ, 100देखि गरौँ न है।
ल
100 इन्टु 43 कति हुन्छ?
हिसाब हुँदैछ हिसाब।
4300 plus 50 into 21,
10,000 पनि हुन्न, 10,000 पनि नहुने भयो गाइस यार।
5 into 30, 5 into 31, 6225 मात्र भएछ गाइस।
के कामै भएन त नि। 6225 जम्मा
6215 होइन होइन हुन्छ। अनि यो त जोडेकै छैन नि त, प्लस 2000 होइन, अनि फेरि प्लस 1500 होइन, 500 तिनवटा छ नि त, 1500, 9715 भएछ।
6 7 9000 भएछ। ओ my गड, 750।
अब म यसमा 300
यसलाई 10,000 त हाल्नु नि त, 10,000 म बनाइदिन्छु ल।
10,000 बनाइदिनु न त।
ल 10,000 म बनाइदिन्छु ल।
ल
ल 10,000 है त म बनाइदिन्छु ल 10,000। कति चाहियो त्यसमा?
ओ my God, अनुपले मलाई 10,000 300 चाहियो, 10,015 हुन्छ अनि 300 हालिदिनु भयो भने।
कति चाहियो त्यसमा? 300? 10,015 चाहियो ल।
मसँग पनि छ यहाँ 200 त छ हजुरसँग,
200 ल। 100 चाहियो यार सदा।
यहाँ छ, यहाँ छ मसँग।
100 छ ल। त ल 100 निकाल ल। 100 100 100 100।
ओयाम्मा, कता कताबाट पैसा निकाल्नु पर्छ।
10,000 ठ्याक्क बनाइदिउँ न
ए होइन, मैले ऊ त्यो ब्यागमा राखेको, पख्नु ल।
ल। 200 चाहिएन, 300
300 चाहियो?
होइन, 100 मात्रै चाहियो
अँ ल, यति भयो भने ल
ल। ल 10,000 भयो, 15 रुपियाँ झिक्दिउँ नि त।
ठ्याक्कै 10,000 हुन्छ होइन। 31 होइन, 28 29 30 31 28 भयो होइन।
कति महिनाको फल यो?
यो धेरै महिना होइन, 4-5 महिना होला।
4-5 महिनामा 10,000। ओहो my God, घरमै पो कामैमा जानु पर्दैन त यार,
ल फेरि
घरमै बसी बसी जम्मा हुँदो रहेछ त।
फेरि एकचोटि गरौँ त, भोलि फेरि ब्याङ्कमा मिस्टेक होला भनेर के मलाई।
ल ल गन गन ल।
1 2 3 4 5 6 7 8 9 10 50को चाहिँ 1 2 3 4 5 6, यो पनि मिल्यो।
व्यापारीकै छोरी चाहिँ एक सर्टमै मिलाइदिने यार,
व्यापारीको छोरी हो नि त अनि।
व्यापारीको छोरी ट्याक्कै यार।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20 21, 10 21 वटा छ ठ्याक्कै।
5
अनि ड्याडीले अहिले हो त व्यापार गर्न लागेको, म जति वर्ष भयो त्यति वर्षदेखि ड्याडीले व्यापार गर्न लाग्नुभएको, सोच्नु न।
अनि
अनि 28-30 वर्ष हुन लाग्यो, 30 वर्ष चाहिँ भएको छैन, म 27 वर्ष भयो ड्याडीले व्यापार गर्न लाग्नुभएको। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20 21 22 23 24 25 26 27 28 28
ठ्याक्कै मिल्यो, भइहाल्यो नि।
भइहाल्यो। 1000को दुईवटा छ, 500को तिनवटा छ।
अब 1000को दुइटा, 500को तिनवटा।
ल
ल यसलाई अब डल्लो पार्नु पऱ्यो नि त,
अब यसलाई त डल्लो पार्नु पर्यो, कसरी पार्नु?
रबर ब्यान्ड
रबर ब्यान्ड त माथि छ, दुधको रबर
म ल्याइदिउँला ल।
ल्याइदिनु ल।
ल तिम्रो पैसा,
पैसा त यति धेरै भयो गाइस, तर पैसा हेर्दा मात्र धेरै भयो।
पैसाले हम्किदेऊ न यस्तरी, पैसाले हम्किदेऊ न,
10,000, ओ my God, पैसा गाइस पैसा।
पैसाले हम्किदेऊ न।
1000को नोट देखाउँदै गाइस, 1000को चाहिँ अलि थोरै मात्र
1000को नोटले त नहम्का हावै आउँदैन यार। 1000को नोटले हावा आउन्न।
हजारले अलि हावा आएन जस्तो 100को नोटले।
ओ 100को नोटले हो, 100 र 50ले अलिकति हावा आउँदो जस्तो छ।
पैसा पैसा गाइस पैसा। 50ले नै हावा आउँछ फेरि। अहिले अलिक काठमाडौँमा गर्मी बढिरहेको छ कि
अलिकति हम्का त
हल्काउनलाई मैले खुत्रुको एउटा पैसा झिकिरहेको छु।
20ले पनि हम्किदेऊ न हल्का, अलिकति गरौँ, हल्का चाहियो नि त, अलिक गह्रौँको हुन थाल्यो नि त।
20 पनि छ है, हम्किने जति छ।
हात्ती घोडाहरू होइन, अलिकति गैँडाहरू गह्रौँको हुन्छ नि त।
पैसा कस्तो रातो राम्रो देखेको 20को 20 त
ओहो यो त के राम्रो देख्यो त 20ले त, बाफ रे।
खतरा देखिरहेको छ 20 रुपियाँको नोट। ल त गाइज, अब म
ल ल बाँध बाँध बाँध,
50 100को भयो, 100को भयो।
तिम्रो मायाले रबरले बाँध,
यो दुधको रबड कहिले काम लागेको थिएन, आज बल्ल काम लाग्यो।
तिम्रो मायाले रबरलाई बाँध त, त्यहाँ रबरले पैसालाई
रबडले पैसा बाँध्दैछु,
राम्रो राम्रो पैसा मात्रै चलाएको देखाएको छ केटाहरूलाई यार। फेरि
मलाई लुट्न आउला नै फेरि मान्छेहरू।
के आउँछ न
गाइस मसँग केही छैन है, 10,000 मात्र छ, लुट्न आए पनि केही भेट्नुहुन्न।
त्यो पनि गएर
त्यो पनि ब्याङ्कमा हालिदिइसक्छु भोलि गएर।
ब्याङ्क कहाँ जाने भयो यो पनि।
ब्याङ्क कहाँ
ब्याङ्कमा गएर भाग्दैन होला नि, ब्याङ्क त सरकारी जस्तो।
भागे पनि के गर्नु, 5 र 10लाई एउटैमा हालिदिन्छु है, 5 र 10लाई।
होइन छुट्टै हाल्दौँ न, छुट्टै हाल्दौँ भोलि त्यहाँ तिनीहरूलाई पनि गर्न सजिलो हुन्छ नि त उता ब्याङ्कमा। अनि 500 र अनि 1000 एउटै गर्दा हुन्छ।
सो गाइज मेरो यो मेहनत मेरो 4-5 महिनाको मेहनत हो।
किनकि म हल्का अहिले जबलेस थिएँ, अनि त्यो भएर जबलेस भए पनि अब पैसा त जमा त गर्नु पर्यो कहीँ न कहीँबाट।
जबलेस नहुँदाखेरि
अब म पैसा जम्मा गर्ने त बानी थियो मेरो,
देख्नुभयो केटी मान्छेहरू जबलेस हुँदाखेरि पैसा यति हुँदो रहेछ, जब भएको भए त लाख हुन्थ्यो क्या हो।
अब कहीँ न कहीँ त अब के गर्ने, अरू त कसै कहीँबाट जम्मा गर्न सकिँदैन थियो, आफ्नै बुढाको गोजीबाट निकाल्दै
खोल्टी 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 रित्तायो,
आफैले जम्मा गर्ने,
आफ्नो बुढाको खोल्टी रित्तायो, अनि त्यसपछि पैसा जम्मा गर्यो होइन।
त्यसरी गर्ने नि त हौ। अब भोलि जानुहुन्छ अनुप, टक्क मेरो डिपोजिट गर्दिनँ,
कहाँ नि आफू पनि जानु पऱ्यो नि, म कहाँ जान्छु एक्लै।
जान्छु। फेरि हजुरले बाटैबाट गायब त गरिदिनुहुन्न नि, त्यही भएर ल गाइज मेरो पैसा चाहिँ मैले यसरी रबरले बिटो बनाएर राखेँ है।
अँ त्यो पनि हुनसक्छ। बिटो बनाएर आएँ।
ल यति हो मेरो पैसा, यतिमा चाहिँ 10,000 जम्मा भएको रहेछ।
ल
9,015 भएको थियो, अनुपले 200 थपिदिनु भयो, मैले ए अँ 700 समथिङ, अनि मैले यति चाहिँ थपथाप पारेर 10,000 बनाएँ गाइज मैले।
9715। ल है त, सबैहरू पनि यस्तै सेभिङ्स गर्नु होला,
सो सबैजनाले सेभिङ गर्नु होला, खर्च जेताति
आफ्नो बुढाको पैसा चाहिँ सेभिङ्समा गरिदिनु होला। अनि मेन कुरा भने बुढालाई चाहिने बेलामा यसो कहिले काहीँ दिनु पनि होला, आफैले सेभिङ्स गर्नु होला भन्ने, अनि पैसा चाहिँ नदिने होला।
दिनु त नहोला, दिनु त नहोला, आफूले सेभिङ गर्ने राख्ने होइन, एकदम इमर्जेन्सी पर्दाखेरि दिनु पनि पर्छ बुढालाई।
सेभिङ राख्ने। अब बुढा चाहियो नि त यहाँ बाइक साइक किन्ने बेला,
अँ बाइक किन्ने बेला बाइक किन चाहियो हजुरलाई?
बाइक साइक हुन्छ नि कहिले काहीँ डेटिङ सेटिङ जानु पऱ्यो भने गर्लफ्रेन्डसँग
अँ अब गर्लफ्रेन्डसँग।
चाहियो नि त नि।
सो गाइज अब सबैजनाले यसरी सेभिङ गर्न सिक्नु होला, सबैजनाले पैसा वाहियात खर्च नगर्नु होला
भन्दै आज यहीँ सिद्ध्याउँछु र भोलि यसलाई लगेर म डिपोजिट गर्छु बुढाको नाममा, फिक्स खोलिदिन्छु, बुढाको नाममा फिक्स खोलिदिन्छु 10,000को
भन्दै आजको म भ्लग यहीँ सिद्ध्याउँछु। अँ बुढाको नाममा त होइन, मेरो नाममा 10,000 पनि के फिक्स हुन्छ र।
भइहाल्छ नि 10,000को फिक्स अहिले।
सो आजको भ्लगमा यति नै हो guys. So thank you for watching. Thank you for watching guys, and don't forget to subscribe our channel. Bye.